एउटा चाहिँ रक्त सञ्चार जस्तै कुराहरू हो। यसले बजारलाई चलायमान गराउँछ, यहाँ उद्योग सेवा लगायत यहाँ सबै एक्टिभिटीहरूलाई चलायमान बनाउने र नागरिकहरूलाई सुशासनको अनुभूति दिने पहिलो पोइन्ट पनि यातायात नै हो। त्यसले गर्दा यो सुरुवात राम्रो छ। यो 3 महिना निःशुल्क भए तापनि यसलाई चाहिँ भोलि कन्ट्रिब्युसनमा आधारित बनाउनु पर्ने हुन्छ। यहाँ निजी क्षेत्रहरूको पनि सामाजिक उत्तरदायित्वको विषयहरू छ, यहाँहरूले कन्ट्रिब्युसन अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। यहाँहरूको पनि नियमका कुराहरू चाहिँ छ। भोलि अहिले चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलबाट अमरसिंह चोकको कुराहरू, भोलि यहाँबाट फेरि हाम्रो मुख्य चाहिँ हाम्रो पर्यटनका गन्तव्य ठाउँहरू बेगनास, त्यसपछि यता लेक साइडका कुराहरू भए, यहाँभन्दा अरू बाहिर गन्तव्यको लागि पनि त्यो हामी गर्न सक्छौँ भने अरू समग्रताको लागि हाम्रो यो पोखरा महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि यहाँभित्र सञ्चालित हुने सबै किसिमका यातायातहरू चाहिँ एकदमै सहज रूपबाट नागरिकलाई सहज अनुभूति हुने गरी न्यूनतम कस्टमा त्यो सञ्चालन गर्नको लागि अत्यन्तै जरुरी छ। त्यसको लागि धेरै प्लानिङका कुराहरू चाहिँ छन्, यहाँ पार्किङका कुराहरू चाहिँ छन्, वान वेका कुराहरू चाहिँ छन्, यहाँबाट चाहिँ यातायात व्यवसायीहरूले लिने चाहिँ जुन शुल्कका कुराहरू चाहिँ छन्, यातायात यात्रुहरूप्रति गर्ने व्यवहारका कुराहरू चाहिँ छन्। यो सबै कुरा सुधारेर एउटा चाहिँ यहाँ एकदमै राम्रो नागरिकहरूले राम्रो अनुभूति हुने र यहाँ महानगरमा टेकेपछि साँच्चै पोखरा जति सुन्दर छ त्यो अनुभूतिमा पनि सुन्दरता महसुस हुने वातावरण हामी सबैले मिलेर बनाउनुपर्छ। र यो एकदम राम्रो र सराहनीय प्रयासको लागि म पोखरा महानगरपालिकाका मेयर साहब लगायतको सम्पूर्ण टिमलाई र साझेदार सम्पूर्ण संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।